हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म मेरो सहकर्मी मित्र भनौँ अथवा मिल्ने साथी रचना म्याडमको पोर्ट्रेट तयार गरेर हजुरहरूलाई देखाउँदैछु। पोर्ट्रेट तयार गर्न पनि मलाई केही समय चाहिँ लाग्यो, किनभनेदेखि एउटा पेन्सिलको धुलोले मान्छेको आकृति बन्ने बेलासम्म केही समय नलागी त यो पक्कै पनि बन्दैन। अब चाहिँ आकृति यस्तो बनेको छ, हेर्नुहोला हजुरहरूले के कस्तो बनेको छ, सल्लाह सुझाव पनि दिनुहोला र आर्टिस्ट ज्यूहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूले पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। त्यसले गर्दा रचना म्याडमका धेरै कुराहरू, रचना म्याडमका बारेमा चाहिँ धेरै कुराहरू मनमा चाहिँ आइरहे, त्यो स्वाभाविक पनि हो। जसको पोर्ट्रेट तयार गरिन्छ उसको बारेमा चाहिँ केही कुराहरू आइ नै रहन्छ, जुन चाहिँ म हजुरहरूलाई पनि धेरै थोरै केही भन्न चाहन्छु। निडर, हक्की स्वभावको, कर्तव्यनिष्ठ व्यक्ति जस्तो लाग्छ मलाई, मैले चिने अनुसार। उहाँ चाहिँ त्यो बनावटी देखावटी स्वभाव उहाँको छैन, त्यो भएर पनि बढी प्रिय लाग्छ मलाई। जन्मनु भएकी रचना म्याडम आफ्नो रोल मोडलको रूपमा चाहिँ आफ्नो बुवा आमालाई लिन चाहनुहुन्छ। बुवाको बारेमा त उहाँले जहिले पनि कुरा गरिरहनुहुन्छ, तर बुवाको चाहिँ करिब 2 वर्ष अगाडि चाहिँ स्वर्गीय भइसक्नुभयो बुवा, र पनि उहाँले सिकाउनु भएको आदर्श चाहिँ जुन हामीलाई पनि भनिरहनुहुन्छ र जुन मैले आफ्ना बच्चाहरूलाई पनि भन्ने गर्छु रचना म्याडमका बुवाका कुराहरू भन्ने। रचना म्याडम त झन् अब त्यही वातावरणमा त्यही संस्कारमा हुर्किनु भएपछि उहाँका चाहिँ हरेक आनी बानीहरू सबै राम्रा छन्, प्रिय छन्, अनुसरण योग्य छन्। लेखा अधिकृत भए पनि कुनै पनि भ्रष्टाचार नगर्ने कर्तव्यनिष्ठ महिलाको रूपमा मैले उहाँलाई चिन्छु। लेखामा भइसकेपछि आर्थिक मामलामा यदि महिला हुने हो भनेदेखि चाहिँ जस्तो सुकै कठिन परिस्थितिलाई पनि सामना गरेर निस्वार्थ ढङ्गले सेवाभाव ढङ्गले चाहिँ सेवा गर्न सकिन्छ र सबैको मन जित्न सकिन्छ भन्ने उदाहरण पनि। सबैसँग हाँसेर बोल्ने मिजासिलो स्वभाव, मिलनसार बानी रचना म्याडमका एकदम सकारात्मक पक्षहरू हुन्। रङको कुरा गर्नुपर्दा रचना म्याडमले जहिले पनि यो कपालमा यहाँनिर देखिएको पार्ट जहाँ मैले खाली छोडेको छु, उहाँले यो रेफरेन्स फोटोमा चाहिँ ओरेन्ज कलरको सिन्दुर लगाउनु भएको थियो। रचना म्याडम भन्नासाथ दिमागमा अथवा मन मस्तिष्कमा चाहिँ उहाँको त्यो निधारमा लगाइएको सिन्दुर, ओरेन्ज कलरको सिन्दुरको झट्ट याद आइहाल्छ। मलाई चाहिँ त्यसरी याद आउने, तर अरू साथीहरूले पनि त्यस्तै कुरा गर्नुभएको कारणले गर्दाखेरि मैले चाहिँ यहाँ पेन्सिलको धुलोले त्यो पार्टलाई नभरेर नदेखाएर छुट्टै त्यो कलरले नै त्यो भर्ने भनेर सोचेको छु। त्यो फ्रेमिङ गर्न दिनुभन्दा अगाडि चाहिँ मैले त्यसमा चाहिँ त्यो सिन्दुर लगाइदिने विचार छ। अब घरमा चाहिँ रहेनछ, खोज्दाखेरि पसलमा जान्छु, सोध्छु, रहेछ भनेदेखि चाहिँ म्याडमको पहिचानलाई पनि म आफ्नो पोर्ट्रेटमा चाहिँ समावेश गर्न चाहन्छु। महिलाहरू पनि सक्षम हुन्छन्, महिलाहरूले पनि चाह्यो भने हरेक कठिन परिस्थितिमा पनि आफ्नो क्षमता देखाउन सक्छन् भन्ने कुराको ज्वलन्त उदाहरण रचना म्याडम हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि मलाई रचना म्याडमको पोर्ट्रेट बनाउन मन लाग्यो र उहाँको पोर्ट्रेट बनाइराख्दाखेरि मलाई आफूलाई छुट्टै प्रकारको एउटा आनन्दको महसुस पनि भयो। यो भिडियो हेरिसकेपछि के कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला र हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। आजलाई यति नै, हवस् त, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।